नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत यूरोपीय संघ स्वतन्त्र व्यापार सम्झौता भारत र यूरोपीय संघ बीचको सम्बन्धका लागि एक महत्वपूर्ण उपलब्धि बताउनु भएको छ। सक्रिय शासन र सरकारी योजनाहरूको समयमै कार्यान्वयनको लागि प्रधानमन्त्रीको प्रमुख मंच प्रगतिले आफ्नो 50औं बैठकको सफल आयोजनासँगै एक महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। पश्चिम बंगालमा नयाँ पुलिस महानिदेशकको नियुक्तिलाई लिएर स्थिति पुनः एकपटक जटिल बनेको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा दार्जीलिङ पहाड़का चालकहरूका विभिन्न समस्याहरू समाधान गर्न आज एक महत्वपूर्ण सभा पिन्टेल भिलेजमा सम्पन्न भएको छ र बागडोगरामा गोर्खा सांस्कृतिक प्रदर्शनी तथा खाद्य उत्सव 2026 आयोजना हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत यूरोपीय संघ स्वतन्त्र व्यापार सम्झौता भारत र यूरोपीय संघ बीचको सम्बन्धका लागि एक महत्वपूर्ण उपलब्धि हो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले सबै यूरोपीय नेताहरूलाई उनीहरूको रचनात्मक दूरदृष्टि र प्रतिबद्धताका लागि धन्यवाद दिनुभयो, जसले यस सम्झौतालाई सम्भव बनाउनमा वर्षौंदेखि योगदान पुर्याएका छन्। यस सम्झौताले आर्थिक सम्बन्धलाई अझ प्रगाढ बनाउने, जनताका लागि अवसरहरू सिर्जना गर्ने र समृद्ध भविष्यका लागि भारत यूरोपीय संघको साझेदारीलाई बलियो बनाउने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, विश्वको दोस्रो र चौथो ठूलो अर्थव्यवस्थाहरूबीचको यो ऐतिहासिक सम्झौताले अभूतपूर्व अवसरहरू सिर्जना गर्नेछ र विकास र सहयोगको लागि नयाँ मार्गहरू खोल्नेछ। उहाँले यो सम्झौताले सिंगो विश्वलाई फाइदा पुग्ने बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, यस सम्झौताले प्रमुख क्षेत्रहरूमा गुणस्तरीय रोजगार सिर्जना गर्न, युवाहरू, व्यावसायिक प्रतिभा, विद्यार्थी र शोधार्थीहरूका लागि गतिशीलता बढ़ाउन र डिजिटल युगको सम्भावनालाई उजागर गर्न मदत गर्नेछ। उहाँले यो व्यापार सम्झौताले नवीनतालाई बढ़ावा दिनुको साथै आपसी वृद्धिका लागि आर्थिक सम्बन्धलाई बलियो बनाउने बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले सरकारले वैज्ञानिक अनुसन्धान, नवाचार र क्षमता निर्माणलाई निरन्तर सहयोग गरिरहेको बताउनु भएको छ। गणतन्त्र दिवसको समारोहमा भाग लिने विज्ञान र स्टार्टअपका अतिथिहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो मन्तव्य पोख्नु भएको हो। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तिगत पहलमा विगत केही वर्षदेखि प्रख्यात शिक्षाविदहरू, वैज्ञानिकहरू, डाक्टरहरू र नवप्रवर्तनकर्ताहरूलाई गणतन्त्र दिवस समारोहमा विशेष रूपमा आमन्त्रित गरेको छ। यसले के देखाउँछ भने प्रधानमन्त्री नरेन्द्र मोदी वैज्ञानिकहरू र शिक्षाविदहरूलाई सम्मान गर्न चाहनुहुन्छ अनि उनीहरूलाई उच्च स्तरमा राष्ट्रिय संस्थाहरूसँग संलग्न हुने अवसर प्रदान गर्नुहुनेछ। सक्रिय शासन र सरकारी योजनाहरूको समयमै कार्यान्वयनको लागि प्रधानमन्त्रीको प्रमुख प्लेटफर्म प्रगतिले आफ्नो 50औं बैठकको सफल आयोजनासँगै एक महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 2015मा प्रगतिको शुरूआत गर्नुभएको थियो, जसले प्रमुख पूर्वाधार परियोजनाहरू र जनगुनासोहरूको प्रत्यक्ष समीक्षा मार्फत वास्तविक समयमा परियोजना क्रियान्वयन र समाधानलाई सक्षम पारेर शासनमा क्रान्तिकारी परिवर्तन ल्याउने लक्ष्य राखेको छ। यो मञ्च सहकारी संहिताको एक उत्कृष्ट उदाहरण हो, जसले केन्द्र, राज्य र केन्द्रीय मन्त्रालयहरूलाई एउटै डिजिटल मञ्चमा एकसाथ ल्याउँछ। एक दशकभन्दा अधिक समयदेखि प्रगतिले निर्णय लिने प्रक्रियालाई तीव्र बनाउन, प्रमुख बुनियादी ढाँचा विकास परियोजनाहरूमा ढिलाइका कारणहरूलाई सम्बोधन गर्न र जवाफदेहिताको बलियो संस्कृतिलाई बढ़ावा दिन मदत गरेको छ। आज यस विशेष श्रृंखलामा हामी ओडिसाको हरिदासपुर पारादीप नयाँ रेलवे लाइन परियोजना बारे जान्नेछौं। केन्द्रीय बजेट 2026-27 को तयारीको अन्तिम चरण आज नयाँ दिल्लीमा हलुवा समारोहबाट शुरू भयो। वित्त मन्त्री निर्मला सीतारमणका साथै मन्त्रालयका सबै विभागका सचिवहरू र बजेट तयारीमा संलग्न अन्य वरिष्ठ अधिकारीहरू समारोहमा उपस्थित थिए। वित्त मन्त्री सीतारमणले बजेट प्रेसको भ्रमण गरी तयारीको समीक्षा गर्दै सम्पूर्ण बजेट टोलीलाई शुभकामना दिनुभयो। आगामी 1 फरवरीमा बजेट प्रस्तुत गरिनेछ।
सरकारले आश्वासन दिएको छ कि विश्वविद्यालय अनुदान आयोग यूजीसी को नयाँ दिशानिर्देश अनुसार क्याम्पसहरूमा जातीय भेदभावलाई सम्बोधन गर्न र यसको दुरूपयोग गर्न दिइने छैन। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज पत्रकारहरूसँग बातचीत गर्दै भन्नुभएको छ, विभेदको नाममा कानूनको दुरूपयोग नहोस् भन्ने कुरा सुनिश्चित गर्नु केन्द्र, राज्य सरकार र विश्वविद्यालय अनुदान आयोगको जिम्मेवारी हो। मन्त्रीले अझ भन्नुभयो, यो मुद्दा सर्वोच्च न्यायालयको निगरानीमा छ र सबै कार्यहरू संविधानको दायराभित्र रहनेछन्। पश्चिम बंगालको नयाँ पुलिस महानिदेशक डीजीपी नियुक्तिलाई लिएर स्थिति फेरि विकट बनेको छ। संघ लोक सेवा आयोग यूपीएससीले यस मामिलामा केन्द्रीय प्रशासनिक न्यायाधिकरण क्याटको आदेशलाई दिल्ली उच्च न्यायालयमा चुनौती दिएको छ। स्मरण गराइन्छ कि यस महिनाको शुरूमा क्याटले राज्य सरकारलाई वर्तमान कार्यवाहक डीजीपी राजीव कुमारको सेवानिवृत्ति 31 जनवरी भन्दा अगावै नयाँ डीजीपी नियुक्तिको प्रक्रिया पूरा गर्न निर्देश दिएको थियो। वास्तवमा क्याटले राज्य सरकारले 23 जनवरीसम्म डीजीपीको पदका लागि योग्य भारतीय पुलिस सेवा आईपीएस अधिकारीहरूको प्यानल यूपीएससी पठाउने आदेश दिएको थियो ताकि 31 जनवरीसम्म सम्पूर्ण चयन प्रक्रिया पूरा गर्न सकियोस्। आदेशको पालना गर्दै राज्य सरकारले गत हप्ता वर्तमान कार्यवाहक डीजीपी राजीव कुमार सहित 8 वरिष्ठ आईपीएस अधिकारीहरूको नामको प्यानल यूपीएससीमा पठाएको थियो। अर्कोतर्फ राज्य सरकारले राजीव कुमारको कार्यकाल बढ़ाउने मांग गरेको छ। तर जब डीजीपीको नियुक्तिलाई लिएर स्थिति सामान्य हुने विश्वास गरिएको थियो, तब यूपीएससीले क्याटको आदेशलाई चुनौती दिएपछि नयाँ अवरोध खड़ा भयो। हाल पश्चिम बंगाल पुलिसमा पूर्णकालीन डीजीपी छैन र राजीव कुमार कार्यवाहक डीजीपीको रूपमा काम गरिरहेका छन्। नियमहरू अनुसार कुनै पनि राज्य सरकारले राज्यका वरिष्ठ आईपीएस अधिकारीहरूको प्यानल यूपीएससीमा डीजीपीको पदमा नियुक्तिका लागि पठाउन पर्छ र आयोगले अन्तिम स्वीकृति दिन्छ। तर पश्चिम बंगाल सरकारले पठाएको प्यानललाई लिएर विवाद तब उठेको थियो जब यूपीएससीले पहिले त्यो सूची फिर्ता गरेको थियो। यूपीएससीका अखिल भारतीय सेवाका निदेशक नन्द किशोर कुमारले पनि राज्यका मुख्य सचिव नन्दिनी चक्रवर्तीलाई राजीव कुमारको उत्तराधिकारी नियुक्ति गर्न आवश्यक अनुमतिका लागि सर्वोच्च न्यायालय जाने सल्लाह दिएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालमा चलिरहेको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई लिएर यो मुद्दा सर्वोच्च न्यायालयमा विचाराधीन छ। यसैबीच यस विषयमा आज कलकत्ता उच्च न्यायालयमा नयाँ याचिका दर्ता गरिएको छ। याचिकामा एसआईआर प्रक्रियाको वैधतामाथि संशोधनको लागि कुनै ठोस र स्पष्ट कारण नदिएको आरोप लगाइएको छ। अदालत सूत्र अनुसार यो मुद्दाको सुनवाई 6 फरवरीमा हुने सम्भावना छ। याचिकामा दावी गरेको छ कि एसआईआरको नाममा आम मानिसलाई अनावश्यक रूपमा प्रताड़ित गरिएको छ र मानिसहरूलाई सानो मुद्दामा पनि सुनवाईका लागि बोलाइएको छ। तृणमूल कांग्रेसले यसअघि पनि यस विषयमा धेरै पटक आपत्ति जनाउँदै आएको छ। राज्यका प्रशासनिक प्रमुखले राष्ट्रिय निर्वाचन आयोगलाई यस प्रक्रियामाथि प्रश्न उठाउँदै धेरै पत्रहरू पनि पठाएका छन्। सर्वोच्च न्यायालयमा दर्ता गरिएको मुद्दाको सुनवाईका क्रममा सर्वोच्च न्यायालयले निर्वाचन आयोगलाई तार्किक विसंगतिको सूची सार्वजनिक गर्न निर्देश दिएको थियो र यस सम्बन्धमा धेरै महत्वपूर्ण आदेशहरू पनि पारित भएको थियो। यस पृष्ठभूमिमा कलकत्ता उच्च न्यायालयमा नयाँ याचिका दर्ता गरेसँगै यो मामिला फेरि चर्चामा आएको छ। विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको नाममा जनसाधारणलाई सताइरहेको आरोपलाई लिएर सिलगढ़ीको तीनबत्ती मोड़मा तृणमूल कांग्रेसले व्यापक विरोध प्रदर्शन गर्यो। आज बिहानदेखिकै पार्टी कार्यकर्ता र समर्थकहरूले प्रदर्शन गरिरहेका कारण केही समयसम्म यातायात बाधित रह्यो। प्रदर्शन स्थलमा उपस्थित डाबग्राम फूलबाड़ी ब्लक अध्यक्ष दिलीप राईले चुनाव आयोगको भूमिकामाथि चर्को प्रहार गर्दै आरोप लगाए। उहाँले चुनाव आयोगले सुनियोजित रूपमा एसआईआरको नाममा आम जनतालाई सताइरहेको आरोप लगाए। प्रदर्शन अवधि स्थितिलाई नियन्त्रित राख्न घटनास्थलमा पुलिस बललाई तैनात गरिएको थियो। United Forum of Bank Union UFBU द्वारा आह्वान गरेको सार्वजनिक क्षेत्रका बैंक कर्मचारीहरू चौथो दिन पनि हड़तालमा रह्यो। आज देशभरिका सार्वजनिक क्षेत्रका बैंकहरूको सञ्चालनमा गम्भीर असर परेको छ। हप्तामा 5 दिन कामको मांगमा गरेको देशव्यापी बैंक हड़तालको आह्वान अन्तर्गत पश्चिम बंगालको जलपाइगुड़ीमा बैंक कर्मचारीहरू पनि हड़तालमा सामेल भए। आज बिहानैदेखि जलपाइगुड़ी शहरका विभिन्न सार्वजनिक तथा निजी बैंक अगाडि बैंकका कर्मचारीहरू धरना प्रदर्शनमा सामेल भए। हप्ताको 5 दिन काम गर्ने लागू गर्न आफूहरूको मुख्य मांग रहेको बैंकका कर्मचारीहरूले बताएका छन्। मांग पूरा नभए युनियनले आन्दोलन अझ चर्काउने चेतावनी समेत दिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा दार्जीलिङ पहाड़का चालकहरूका विभिन्न संगठनका प्रतिनिधिहरूको उपस्थितिमा चालकहरूको विभिन्न समस्याहरूलाई लिएर आज एक महत्वपूर्ण सभा पिन्टेल भिलेजमा सम्पन्न भयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका डेपुटी चेयरम्यान राजेश चौहानको अध्यक्षतामा सम्पन्न भएको सभामा चालकवर्गले भोग्दै आएका विभिन्न समस्या र चुनौतीहरूबारे गम्भीर चर्चा गरिएको थियो। सभामा उपस्थित प्रतिनिधिहरूले चालकहरूको विभिन्न समस्याको विषयहरूलाई प्रमुख रूपमा उठाएका थिए। लामो समयदेखि समाधान हुन नसकेका यी समस्याहरूले चालकवर्गको जीविकोपार्जनमा प्रत्यक्ष असर पार्दै आएको वक्ताहरूले बताए। विस्तृत छलफलपछि सभाले चालकवर्गको हितमा समस्याहरू समाधानतर्फ अघि बढ़ने उद्देश्यसहित केही महत्वपूर्ण प्रस्तावहरू पारित गरेको छ। सिलगढ़ी नगर निगमका मेयर गौतम देवले वर्तमान रोड फ्लाइओभर र निवेदिता रोडको कामको बारेमा आज विभागीय अधिकारीहरूसँग बैठक गर्नुभयो। बैठकमा दुवै परियोजनाको प्रगतिको समीक्षा गरिएको थियो। फ्लाइओभरको उद्घाटन 15 फरवरीको दिन गर्ने तय भए पनि रेलको कार्यमा अपेक्षित तेजी नआउँदा ढिलाइ भएको मेयर गौतम देवले बताउनु भएको छ। तर फ्लाइओभरको रंगरोगन गर्ने काम भने पीडब्ल्यूडीले पूरा गरेको छ। अबको केही दिनमा बाँकी काम सम्पन्न गरी फ्लाइओभरको तल्लो भागको सरसफाई गरी पार्किङ व्यवस्था शुरू गरिने उहाँले बताउनुभयो। यसका साथै त्यहाँ पार्क निर्माणको काम पनि शुरू हुनेछ। यसका साथै मेयरले मानिसहरूलाई ट्राफिकमा सुविधा गर्न निवेदिता रोडको काम पनि चाँडै शुरू गरिने जानकारी दिनुभएको छ। खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पंचायत 2 को तीनधारे चियाबारी क्षेत्र चिलाउने धुरादेखि भुले गाउँसम्म पुग्ने सड़क निर्माणको लागि शिलान्यास कार्य सम्पन्न गरेको छ। यसको साथै तीनधारे चियाबारीको प्रधानमन्त्री ग्राम सड़क योजना क्षेत्रदेखि भुले गाउँसम्म ढलान कार्यको पनि शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्य तीनधारे चियाबारीको कारखाना नजिक क्षेत्रमा सम्पन्न गरिएको थियो। शिलान्यास कार्यक्रममा खरसाङ पंचायत समिति सभापति अनु छेत्री, क्षेत्रीय सभासद नवराज छेत्री, तीनधारे चियाबारीका प्रबन्धक उपस्थिति हुनुहुन्थ्यो। बागडोगरामा गोर्खा सांस्कृतिक प्रदर्शनी तथा खाद्य उत्सव 2026 आयोजना हुँदैछ। गोर्खा गौरव संस्था सिलगढ़ीको आयोजनामा गोर्खा समुदायको समग्र सामाजिक सांस्कृतिक पहिचान झल्काउने उद्देश्यसहित गोर्खा सांस्कृतिक प्रदर्शनी एवं खाद्य उत्सव 2026 आयोजना हुनेको छ। कञ्चन रोड, पानीट्याङ्की रोड, अप्पर बागडोगरामा उक्त कार्यक्रम 28 जनवरीदेखि 1 फरवरी 2026 सम्म सञ्चालन हुने आयोजक समितिले बताएको छ। कलकत्ताको आनन्दपुर क्षेत्रमा रहेको एक गोदाममा आग लागि हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। पश्चिम बंगाल पुलिसले आज यसको पुष्टि गरेको छ। यस दुर्घटनामा अझै पनि धेरै व्यक्ति लापत्ता रहेका छन् भने घटनास्थलमा खोजी तथा बचाउ अभियान कार्य लगातार जारी छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत यूरोपीय संघ स्वतन्त्र व्यापार सम्झौता भारत र यूरोपीय संघ बीचको सम्बन्धको लागि एक महत्वपूर्ण उपलब्धि भन्नुभएको छ। सक्रिय शासन र सरकारी योजनाहरूको समयमै कार्यान्वयनको लागि प्रधानमन्त्रीको प्रमुख मंच प्रगतिले आफ्नो 50औं बैठकको सफल आयोजनासँगै एक महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। पश्चिम बंगालमा नयाँ पुलिस महानिदेशकको नियुक्तिले जटिल बन्यो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा दार्जीलिङ पहाड़का चालकहरूका विभिन्न समस्या समाधान आज एक महत्वपूर्ण सभा पिन्टेल भिलेज सम्पन्न भयो। र बागडोगरा गोर्खा सांस्कृतिक प्रदर्शनी तथा उत्सव 2026 आयोजना हुँदैछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार भयो। अघिल्लो समाचार 7:50 पुनः लिएर आउनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।